शान्ति। आज प्यारे बाबाको 2081 भदौ 14 गते शुक्रबार तदनुसार 30/8/2024 को बाबाको साकार महावाक्य महावाणी रहेको छ। सारमा बाबाले आज बताउनु भएको छ, मिठे बच्चे, तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनु भएको छ। हामी स्वर्गका परिजादा बन्नेवाला हौँ। मिठे बच्चे, तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनु भएको छ। हामी स्वर्गका परिजादा बन्नेवाला हौँ। प्रश्न आज, बच्चाहरूको कुन स्थितिलाई देखेर पनि बाबालाई चिन्ता हुँदैन, किन? बच्चाहरूको कुन स्थितिलाई देखेर पनि बाबालाई चिन्ता हुँदैन, किन? उत्तरमा, कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फुल छन्, कोहीमा अलिकति पनि सुगन्ध छैन। कसैको अवस्था धेरै राम्रो छ, कसैले मायाको तुफानबाट हार खान्छन्। यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन, किनकि बाबालाई थाहा छ यो सत्ययुगको राजधानी स्थापना भइरहेको छ। फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ यादमा बस, मायाको तुफानसँग नडराऊ। ओम शान्ति। मिठा प्यारा बेहदका बाबाले मिठा प्यारा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। यो त जान्दछौ, बाबा अति मिठो हुनुहुन्छ। फेरि शिक्षा दिने शिक्षक पनि अति मिठा प्यारा हुनुहुन्छ। यहाँ तिमी जब बस्छौ तब यो याद हुनुपर्छ, हाम्रो अति मिठो बाबा हुनुहुन्छ। उहाँबाट स्वर्गको वर्षा मिल्छ। यहाँ त विश्वालयमा बसेका छौ, बाबा कति मिठो हुनुहुन्छ। यो खुसी दिलमा हुनुपर्छ। बाबाले हामीलाई आधा कल्प सुखधाममा लिएर जानुहुन्छ। बाबा दुःख हर्नेवाला हुनुहुन्छ। एक त यस्ता बाबा हुनुहुन्छ, फेरि बाबा शिक्षक पनि बन्नुहुन्छ। हामीलाई सारा सृष्टि चक्रको रहस्य सम्झाउनुहुन्छ, जो अरू कसैले पनि सम्झाउन सक्दैन। यो चक्र कसरी घुम्छ, 84 जन्म कसरी बित्छ, यो सारा सेकेन्डमा सम्झाउनुहुन्छ। फेरि साथमा लिएर पनि जानुहुन्छ। यहाँ त बस्नु छैन, सबै आत्माहरूलाई साथमा लिएर जानुहुन्छ। बाँकी थोरै दिन छ, भनिन्छ बहुत गई थोडी रही, थोडी में भी थोडी रही गाइन्छ। बाँकी थोरै समय छ, त्यसैले छिटो छिटो मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पापको बोझ जुन जम्मा छ त्यो समाप्त हुन्छ। हुन त मायाको युद्ध चल्छ, तिमीले मलाई याद गर्छौ तर मायाले यादबाट मन हटाइदिन्छ। यो कुरा पनि बाबाले भनिदिनुहुन्छ। त्यसैले यसमा कहिले विचार नगर। जतिसुकै सङ्कल्प विकल्प तुफान आउन्, सारा रात सङ्कल्पमा निन्द्रा नलागे पनि डराउनु हुँदैन, बलवान भएर रहनुपर्छ। बाबा भन्नुहुन्छ, यी आउँछन् अवश्य, सपना पनि आउँछन्, यी सबै कुरामा डराउनु हुँदैन। युद्धको मैदान हो नि, यो सबै विनाश हुनु छ। तिमीले युद्ध गर्छौ मायालाई जित्नको लागि, बाँकी यसमा कुनै श्वास आदि बन्द गर्नु पर्दैन। आत्मा जब शरीरमा हुन्छ तब श्वास चल्छ, यसमा श्वास आदि बन्द गर्ने पनि कोसिस गर्नु हुँदैन। हठयोग आदिमा कति मेहनत गर्छन्, बाबालाई अनुभव छ। अलिकति सिक्थे तर फुर्सद पनि हुनु पर्यो नि। जसरी आजकल तिमीलाई अरूले भन्ने गर्छन्, ज्ञान त राम्रो छ तर फुर्सद कहाँ छ, यतिका कारखाना छन्, यो छ त्यो छ, डट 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 अरू के के छन्। तिमीलाई बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, एक त बाबालाई याद गर अनि चक्रलाई याद गर, पुगिहाल्यो। यो के यो मुस्किल छ? बाबाको प्रश्न। यति गर्न के मुस्किल छ त हामीहरूलाई? सतयुग त्रेतामा यिनको राज्य थियो, फेरि इस्लामी बौद्धि आदिको वृद्धि हुँदै गयो। उनीहरूले आफ्नो धर्मलाई भुल्दै गए, आफूलाई देवी देवता भन्न सकेनन् किनकि अपवित्र बने।
देवताहरू त पवित्र थिए। ड्रामा योजना अनुसार फेरि उनीहरू हिन्दू कहलाउँछन्। वास्तवमा हिन्दू धर्म त छैन, हिन्दुस्तान नाम त पछि राखिएको हो, वास्तविक नाम भारतवर्ष हो। भनिन्छ भारतवर्षको जय। हिन्दुस्तानकी माताहरू कहाँ भन्छन् र? भारतवर्षमा नै यी देवी देवताहरूको राज्य थियो। भारतवर्षको नै महिमा गर्छन्। त्यसैले बाबाले बच्चाहरूलाई सिकाइरहनु भएको छ बाबालाई कसरी याद गर्नुपर्छ। बाबा आउनु नै भएको छ घरमा लैजानको लागि। कसलाई? आत्माहरूलाई। तिमीले जति बाबालाई याद गर्छौ त्यति तिमी पवित्र बन्छौ। पवित्र बन्दै गयौ भने फेरि सजाय पनि खाँदैनौ। यदि सजाय खायौ भने पद सानो हुन्छ। त्यसैले जति याद गर्छौ त्यति विकर्म विनाश हुँदै जान्छ। धेरै बच्चाहरू छन् जसले याद गर्न सक्दैनन्, दिक्क भएर छोड्छन्, युद्ध गर्दैनन्। यस्ता पनि छन्, बुझिन्छ राजधानी स्थापना हुनु छ। फेल पनि धेरै हुन्छन्। गरिब प्रजा पनि चाहिन्छ नि। हुन त त्यहाँ दुःख हुँदैन, तर गरिब र धनवान त अवश्य हुन्छन्। यो हो कलियुग। यहाँ धनवान र गरिब दुवैले दुःख भोग्छन्, त्यहाँ दुवै सुखी हुन्छन्। तर गरिब र धनवानको महसुसता त रहन्छ। दुःखको नाम हुँदैन, बाँकी नम्बरवार त हुन्छन् नै। कुनै रोग हुँदैन, आयु पनि लामो हुन्छ। यस दुःखधामलाई भुल्छन्। सतयुगमा तिमीहरूलाई दुःखको पनि याद हुँदैन। दुःखधाम र सुखधामको याद अहिले बाबा दिलाउनुहुन्छ। भन्ने गर्छन् स्वर्ग थियो तर कहिले थियो, कस्तो थियो, केही जानेका छैनन्। लाखौं वर्षको कुरा त तिमीलाई पनि याद आउन सक्दैनन्। बाबा भन्नुहुन्छ हिजो तिमीलाई सुख थियो, फेरि भोलि हुन्छ। त्यसैले यहाँ बसेर फुललाई देख्नुहुन्छ, यो राम्रो फुल छ, यसले यस्तो प्रकारको मेहनत गर्छ, यो स्थिर छैन, यो पत्थर बुद्धि हो। बाबालाई कुनै कुराको चिन्ता हुँदैन। हो, सम्झिनुहुन्छ बच्चाहरू छिट्टै पढेर धनवान बनुन्, पढाउनु पनि छ। बच्चा त बनेका छन् तर छिट्टै पढेर होसियार बनुन्, त्यो पनि कसरी पढ्छन् पढाउँछन्, कस्ता फुल हुनु, यो बाबा बसेर देख्नुहुन्छ। किनकि यो चैतन्य फुलहरूको बगैँचा, फुलहरू हेर्दा पनि कति खुसी हुन्छ। बच्चाहरू स्वयंले पनि सम्झन्छन् बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। बाबालाई याद गरिरहे भने पाप काटिँदै जान्छ, नत्र सजाय खाएर फेरि सानो पद पाउनेछन्। त्यसलाई भनिन्छ सजाय भोगेर मिल्ने सानो पद। बाबालाई यसरी याद गर जसले गर्दा जन्म जन्मान्तरका पाप काटिउन्। चक्रलाई पनि जान्नु छ, चक्र घुमिरहन्छ, कहिले बन्द हुँदैन, जुम्रा जस्तै चलिरहन्छ। जुम्रा सबैभन्दा बिस्तारै हिँड्छ। यो बेहदको ड्रामा पनि धेरै बिस्तारै चल्छ, टिक टिक भइरहन्छ। 5000 वर्ष सेकेन्ड मिनट कति हुन्छ? 5000 वर्षमा सेकेन्ड मिनट कति हुन्छ त्यो पनि हिसाब पनि बच्चाहरूले निकालेर पठाएका छन्। लाखौं वर्षको कुरा भएको भए कसैले पनि हिसाब निकाल्न सक्दैनथे। यहाँ बाबा र बच्चाहरू बसेका छन्। बाबा बसेर एक अर्कालाई हेर्नुहुन्छ। त्यसैले बाबालाई कति याद गर्छ, कति ज्ञान धारण गरेको छ, अरूलाई कति सम्झाउँछ। छ त धेरै सहज, केवल बाबाको परिचय देऊ। ब्याज त बच्चाहरूसँग छ नै। भन उहाँ हुनुहुन्छ शिव बाबा, काशीमा गयो भने पनि शिव बाबा शिव बाबा भनेर याद गर्छन्, आवाज पनि गर्छन्। तिमी हौ शालिग्राम, आत्मा अति सानो तारा हो, यसमा कति धेरै पाठ भरिएको छ। आत्मा घटबढ हुँदैन, विनाश हुँदैन। आत्मा त अविनाशी छ, यसमा ड्रामाको पाठ भरिएको छ। हिरा सबैभन्दा मजबुत हुन्छ, यो जस्तो कडा पत्थर हुने कुनै हुँदैन। जौहरीहरूले जानेका छन्। आत्माको बारेमा विचार गर, कति सानो छ तर पनि त्यसमा कति धेरै पाठ भरिएको छ, जो कहिले पनि खिँदैन। यस दुनियाँमा यस्तो कोही आत्मा छैन, मनुष्य छैन जसलाई हामीले बाबा, शिक्षक, सद्गुरु भनौँ। कोही धर्मावलम्बी भेटियो भने उनलाई भन्न अल्लाहलाई याद गर्नुहुन्छ नि। आत्मा सबै भाइ भाइ हुन्। अब बाबाले शिक्षा दिनुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबा नै पतित पावन हुनुहुन्छ। यो कसले भन्यो? आत्माले मनुष्यले गायन त गर्छन् तर अर्थ बुझ्दैनन्। यसरी बाबा भन्नुहुन्छ, तिमीहरू सबै सीता हौ, म राम हुँ, सबै भक्तहरूको सद्गति दाता म हुँ। बाँकी सबैलाई सद्गति गर्नुहुन्छ, बाँकी सबै मुक्तिधाममा जान्छन्, सतयुगमा जान्छन्, अन्य कुनै धर्म हुँदैन।
केवल हामी मात्रै हुन्छौँ, किनकि हामीले नै बाबाबाट वर्षा लिन्छौँ। यहाँ त हेर कति धेरै मन्दिरहरू छन्, ठुला कति ठुलो दुनियाँ छ, के के चिजहरू छन्, त्यहाँ यो केही पनि हुँदैन। बाबाले बताउनु भयो सत्ययुग र अहिलेको कन्ट्रास्टमा। मन्दिरमा पनि पुरा यादगार छ। तल तपस्या गरिरहेका छन्, फेरि स्वर्ग कहाँ देखाउने, त्यो फेरि छतमा राखिदिएका छन्। तल राज्यको तपस्या गरिरहेका छन्, माथि राज्य पद खडा छ। कति राम्रो मन्दिर छ। माथि छ अचल घर, सुनका मूर्ति छन्, त्योभन्दा माथि छ फेरि गुरु शिखर। गुरु सबैभन्दा माथि बस्नु भएको छ, उच्चभन्दा उच्च हुनुहुन्छ सद्गुरु। फेरि बीचमा देखाइएको छ स्वर्ग। त्यसैले यो देलवाडा मन्दिरमा पुरा यादगार छ। राजयोग तिमीले सिक्छौ, फेरि यहाँ स्वर्ग हुन्छ। देवताहरू यहीँ थिए नि, तर उनको लागि पावन दुनियाँ अब बनिरहेको छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा नमस्ते। प्यारे बाबालाई हामीले याद प्यार पनि पठायौँ, मुरली पनि सुन्यौँ। अब सुन्नेछौँ धारणाको लागि मुख्य सार नम्बर 1 मा यी आँखाद्वारा सबै कुरा देखेर पनि त्यसलाई भुल्ने अभ्यास गर्नु छ। दुनियाँबाट दिल हटाउनु छ, नयाँ घरलाई याद गर्नु छ। नयाँ घर अर्थात् परमधाम। 2, ज्ञान स्नान गरेर सुन्दर परी बन्नु छ। जसरी बाबा सुन्दर गोरो यात्री हुनुहुन्छ, त्यसैले उहाँको यादबाट आत्मालाई कालोबाट गोरो बनाउनु छ। मायाले युद्धसँग डराउनु हुँदैन, विजयी बनेर देखाउनुपर्छ। बाबाको वरदान छ आज। मानिसहरूले अल्पकालको खुसी प्राप्त गर्नको लागि कति समय वा धन खर्च गर्छन्, फेरि पनि वास्तविक खुसी मिल्दैन। यस्तो आवश्यकताको समयमा तिमी आत्माहरूले महादानी बनेर उदार दिल खुसीको दान दिनु छ। यसको लागि दयावानको गुण प्रकट गर। तिमीहरूको जड चित्रले वरदान दिइरहेको छ, त्यसैले यसलाई पनि धन चैतन्यमा दयावान बनेर बाँड्दै जाऊ, किनकि आत्माहरू परवश छन्। कहिले यो नसोच नसोच यो त सुन्नेवाला नै होइन। तिमी दयालुवान दयावान हौ भनेर दिँदै जाऊ। तिम्रो शुभ भावनाले अरूलाई पनि अवश्य फल दिनेछ। बाबाको आजको वरदान स्लोगनमा छ, योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउनेवाला नै सहज स्वराज्य अधिकारी हुन्। योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउनेवाला नै स्वराज्य अधिकारी हुन्। चाहे त्यहाँ होस् चाहे यहाँ होस्, जहाँ पनि छौँ बाबाको आदेशमा बाबाको आज्ञामा हामी चल्नेवाला स्वराज्य अधिकारी हौँ। अच्छा, ओम शान्ति।